नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा यस्तो भोगाई लिएर आएका छौँ जुन भोगाई भोगाई होइन, हिम्मत हो, साहस हो र एउटा उदाहरण हो। नेपाल प्रेसमा कार्यरत एकजना पत्रकार साथी जो एकदमै ठूलो दुर्घटनामा पर्नुभयो र त्यो दुर्घटनाबाट बाँचेर उहाँले यो भोगाई लेख्नुभयो। यो भोगाई पढिरहँदा म त कति ठाउँमा रोकिएँ, कति ठाउँमा आफूलाई सम्हाल्दै आफ्नो आँसु पुछ्दै यो कथाको रेकर्डिङ कम्प्लिट गरेको छु। यो भोगाई पढिरहँदाखेरि चाहिँ कति धेरै आङ सिरिङ्ग हुन्छ, शरीर लल्याकलुलुक्क हुन्छ, तर अन्तिममा आइपुग्दाखेरि चाहिँ उहाँको जीवनप्रतिको सकारात्मकता, आफूलाई चिनेर उहाँले जुन अगाडि बढ्ने प्रण लिनुभएको छ, जुन आशाको किरण उहाँले फ्याँक्नु भएको छ हामी सबैको लागि, त्यसले चाहिँ हाम्रो मुटु दह्रो बनाउन मद्दत गर्छ। हामीलाई विश्वास छ यो कथाले तपाईँ, हामी, हाम्रो परिवार र हाम्रो वरिपरिका थुप्रै व्यक्तिहरूलाई चाहिँ एउटा साहस दिनेछ, हामीलाई जीवनमा अगाडि बढ्न एकदमै ठुलो हौसला दिनेछ। यति ठुलो दुर्घटनामा परेर पनि बाँच्नु र यस्तो शारीरिक र मानसिक द्वन्द्वहरूको बिचमा पनि आफूलाई यति सकारात्मक रूपमा प्रस्तुत गर्न सक्नु र सकारात्मक रूपमा आफूलाई ग्रहण गर्नु चाहिँ एकदमै ठुलो कुरा हो। अनफोल्ड the untold परिवारको तर्फबाट तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्दछौँ, हृदयदेखि नै सम्मान व्यक्त गर्दछौँ। हामी सुरु गर्छौँ नेपाल प्रेसमा प्रकाशित एउटा आर्टिकल, एउटा संस्मरण र नवीन काजीजीको आफ्नै भोगाई, जसको शीर्षक छ साथीहरू म बाचेँ। कुनै कुनै साँझ काठमाडौँका डाँडाहरूमा पुगेको बेला सहर निहाल्न खुब रमाइलो लाग्छ। सहर झपक्क बलेको हुन्छ, ससाना बत्तीहरूले सजिएको हुन्छ। अनि सोध्छु, यो झिलिमिली सहरका 50 लाख सपनाहरूमध्ये एउटा सपना म पनि हुँ। म सोध्छु, म तपक्क बलिरहेको स्वप्निल दियो हुँ, जसलाई निभाउन कुनै आँधीहुरीले सक्दैन। म सुदूर यात्रामा निस्केको मार्को पोलो हुँ, जसलाई कुनै पहाड र नदीले छेक्न सक्दैन। तर मैले कहिले सोचिनँ मेरो स्वप्निल यात्रामा ठूलो ब्रेक लाग्नेछ। झन्डै झन्डै सदाको लागि मेरो यात्रा त्यतै कतै रोकिनेछ। कुनै दिन भयङ्कर ठूलो सडक दुर्घटनामा पर्नेछु। दुर्घटनापछि मोटरसाइकल चालक साथीले छाडेर हिँड्नेछ। कहिल्यै सोचेको थिएन केएमसी अस्पतालमा खप्पर काटकुट पार्नुपर्नेछ, टाउको जटिल अपरेसन गर्नुपर्नेछ। दुर्घटनापछि 33-34 घण्टा कोमामा जानेछु। नवीन फर्केला कि नफर्केला, आफन्त शुभचिन्तकहरू अलमलमा हुनेछन्। बाँचेर फर्किहाले दिमाग ठिक ठाउँमा होला कि नहोला, सबै चिन्तित हुनेछन्। मेरो आफ्नै कान्छो काकाले मेरो हालत देख्नेछन् र आफन्तमा खबर फैलाउनेछन्। नवीन 2 घण्टाभन्दा ज्यादा बाँच्दैन। त्यो सुनेर क्षमा हताश हुनेछिन्। यस्तो होला भनेर मैले कहिले सोचेको थिइनँ। चिनेको डाक्टरले नजिकका साथीभाइलाई भन्नेछ कि देब्रे आँखाको दृष्टि जानेछ, कि देब्रे कानले सुन्न सक्ने छैन, कि देब्रे हात चल्ने छैन, कि देब्रे पाटो नै प्यारालाइज हुनेछ। मैले कहिले सोचेको थिइनँ म कुनै दिन आफन्त साथीभाइलाई आतङ्कित बनाउनेछु, उनीहरूको मनमा डर पैदा गर्नेछु। तर भनिन्छ नि, जीवनमा जे सोचिँदैन त्यही भइदिन्छ। मेरो जीवनमा भइदियो त्यस्तै। वैशाख 16, सिनामङ्गल केएमसी अस्पताल, बिहान 11:45 बजे। म गहिरो निन्द्राबाट बिउझिएँ। बिउझना साथ लाग्यो म त कहाँ हो कहाँ छु। बिजाउने खालको दुखाइ कतै पनि थिएन। धेरै उत्तानो सुतेकाले ढाड दुखे जस्तो भयो। कोल्टे फर्कन खोजेँ, सकिनँ। देब्रे कोखामा चसक्क दुखे जस्तो भयो। चलमलाउन सकिनँ। उत्तानो पल्टिएकै अवस्थामा सिलिङतिर हेरेँ। सिलिङ उज्यालो र सेतो थियो।
एकछिन सिलिङलाई निहालेर हेरिरहेँ। बिस्तारै वरिपरिको परिवेश निहालेँ। वरिपरि बेडहरू थिए। बेडमा बिरामीहरू लमतन्न थिए। एउटा बेड भने खाली थियो। दाहिनेपट्टिको बेडमा एकजना बिरामी ख्याक ख्याक खोकिरहेका थिए। छिमेकी बिरामीको खोकीसँगै कार्डियक मोनिटरहरूको साउन्ड पनि एकोहोरो आइरहेका थिए। मेरो बेडको देब्रेतिरको स्ट्यान्डमा रगतको पोको झुन्डिएको थियो। दाहिनेतिरको स्ट्यान्डमा स्लाइन पानीको बोतल, औषधिको बोतल पनि झुन्डिएको थियो। घाँटीको नसामा निकै ठूलो पाइप जत्रो चिज गाडिएको रहेछ। अक्सिजन नाप्न बुढी औँलामा अक्सिमिटरको क्याप थियो। मुटुको गति नाप्न छातीमा इसिजी लिडको 4-5वटा प्लग थियो। परिवेशलाई निहालेपछि विश्वस्त भएँ, म अस्पतालमा छु। कसरी अस्पताल आइपुगेँ म? मलाई 15 गते बिहान दरबार मार्गबाट राइजिङ मलतिर जाने बाटोको बिजुलीको पोलमा चड्याम्म ठोकिनु अघिको पलसम्म सम्झना छ। त्यसपछि केही सम्झना छैन। एकै पटक 36 घण्टापछि होस खुल्यो। मलाई देब्रे आँखा हेर्न गाह्रो भइरहेको थियो। टाउको टन टन सुन्निएको महसुस भएको थियो, तर दुखाइ भने खासै थिएन। सायद सिधै दिमागसँग जोडिएकाले होला। टाउकोमा चोट लाग्दा उति साह्रो दुखाइ नहुने रहेछ। बरु ग्यास्ट्रिक बल्झिँदा मरुला चाहिँ गरी दुख्छ। मलाई बेडबाट उठेर बस्न मन लाग्यो। उत्तानो अवस्थाबाटै उठ्न खोजेँ, सकिनँ। देब्रे कोखामा पुनः दुख्यो। अलिकति टाउको उठाएर हेरेँ। मेरो देब्रे कोखामा त बुढी औँला जत्रो पाइप भित्र फोक्सोसम्म खाँदिएको रहेछ। पाइपबाट रगत पानी सिरोमा बाहिर निस्किरहेको थियो। पिसाब नलीमा पनि पाइप लगाइएको रहेछ। टाउकोमा पनि रगत पानी निकाल्न पाइप लगाइएको थिएछ। टाउको पाइपबारे चाहिँ मैले केही दिनपछि मात्रै थाहा पाएँ। परिस्थितिको आकलन गरेपछि निचोड निकालेँ। मेरो टाउकोमा अलिकति चोट लागेछ। बडीमा 2 दिनमा घर गइहाल्छु। अनुहारमा चाहिँ चोटपटक नहोस्। मेरो मुख्य चिन्ता घाउको थिएन, अनुहारमा कतै खतहरू पो बस्ने भए कि भन्ने कुराको थियो। अहिले सम्झिँदा हाँसो लाग्छ। म वरिपरि अरू बिरामीहरू पनि थिए। नर्सहरू ओहोर दोहोर गरिरहेका थिए। एकजना नर्सलाई बोलाएँ, सिस्टर सुन्नुहोस् न। नर्स आइन्। सायद मेरो होस खुलेकोमा अर्की नर्सलाई भनिन्, यहाँको बिरामीको होस खुल्यो। नर्सलाई भने, मेरो आफन्त बोलाइदिनुहोस् न। हुन्छ भनेर नर्स बाहिरिइन्। केही समयपछि बिरामी कुरुवाले लगाउने लुगामा बहिनी आइपुगिन्। मेरो खुट्टातिरको भागमा उभिएर मलाई एकोहोरो हेरिरहन्। केही बोलिनन्। केही क्षण हेराहेर मात्रै चल्यो। केही समयपछि बहिनीले सोधिन्, मलाई चिन्नुभयो? त शीतला होइन? सुन्निएको दाहिने आँखा अलि खोलेर सोधेँ। हो, यति मात्रै बोलिन्। मैले भने, मम्मी कहाँ हुनुहुन्छ? कोठामा हुनुहुन्छ। तपाईँलाई अहिले भेट्दा मम्मीलाई गाह्रो होला भनेर ठुलो बिरामी होइन भनेर भनेको छु। बहिनीले भनिन्, केही दिनपछि भेट्नु न। यसपछि बहिनी बाहिर गइन्। बहिनी गएपछि साथीभाइ दाइ दिदीहरू आउनुभयो। अहिले सम्झँदा लाग्छ, भेट्न आएका सबैले मेरो दिमाग ठिक छ कि छैन भनेर ख्याल गरिरहेका थिए। भेट्न आएका मान्छेहरू सबैलाई चिने, सामान्य कुराकानी गरे, छिट्टै डिस्चार्ज भएर काममा फर्कने बताए। निकै पछि पो थाहा पाएँ, मैले मान्छेहरूलाई चिन्नु नै ठूलो थिएछ त्यसबेला। धेरैले आस मारिसकेका थिएछन्। होस नै खुले पनि दिमाग चाहिँ ठिक ठाउँमा नहोला भन्ने सोचेका रहेछन्। पोस्ट अपरेसन थिएटरबाट न्युरोसर्जरीमा मलाई सारिएको धेरै दिन भएको थिएन। म सामान्य रूपमा गफ गरिरहेको थिएँ। वरिपरिका बिरामीका आफन्तसँग अलि ज्यादा नै गफ गरिरहेको थिएँ। वास्तवमा म गफ धेरै नै गर्ने गर्छु। प्राय बोलिरहनु मेरो प्राकृत स्वभाव हो। टाउकोमा ब्यान्डेज थियो। डाक्टरले टाउकोमा हात नलानु भनेका थिए। यस बेलासम्म पनि हड्डी नै निकालिएको भन्ने बारे मलाई राम्रोसँग थाहा थिएन।
टाउको अपरेसन गर्दा हड्डी नै निकालेर उपचार गरिन्छ भनेर पनि थाहा थिएन। न्युरो सर्जरी वार्डमा हड्डी निकालेका बिरामीहरू निहालेपछि पनि लागेको थियो, मेरो बिरामी त यस्तो खाले होइन, सामान्य हो। मेरो बिरामीको गम्भीरताबारे मसँग आफन्तले पनि संवाद गरेका थिएनन्। म गफ गरिरहेको बेला भिजिटमा आएका डाक्टरले अचानक भने, तपाईँलाई मैले ख्याल गरिरहेको छु, तपाईँ धेरै नै बोलिरहनु भएको छ। तपाईँलाई थाहा छ कि छैन तपाईँको टाउकोमा हड्डी छैन नि? डाक्टरले यसो भन्नासाथ अचानक बिजुलीको गतिमा ब्यान्डेज गरिएको टाउकोमा मेरो हात पुग्यो। मेरो हातले जहाँ छोयो त्यहाँ गिदी मात्रै महसुस भयो। चट्याङ परे झैँ भयो। कुनै वज्र मेरो मस्तिष्कमा ठोकिए झैँ भयो। मुटु एकदमै फुलेर आयो। छातीभित्र कता कता तितो भयो। लाग्यो मेरो टाउकोमा त कतै पनि हड्डी नै छैन। हठात सोचेँ, म त बर्बाद भएको रहेछु। डाक्टरको त्यो बोली मृत्युको शङ्ख झैँ लाग्यो। एकैछिनमा कालो मैलो भएँ। टाउकोमा हड्डी नहुनु त मरे सरह नै भइगयो नि। अब त मरेकै जुनी भयो। निरन्तर यस्तै सोचको कालो बादल मडारिरह्यो। लाग्यो मसँग अब केही बाँकी रहँदैन। अनि पो अचानक जीवनप्रति अगाध माया पलाएर आयो। जिन्दगी त्यति धेरै प्यारो कहिल्यै लागेको थिएन झैँ लाग्यो। डाक्टरले मलाई फ्याट्टै त्यसो भन्नु अघि म शारीरिक रूपमा त बिरामी थिएँ, तर मानसिक रूपमा मेरो आत्मबल गिरेको थिएन। मानसिक रूपमा एकदमै बलियो थिएँ, तर कति गम्भीर बिरामी हो भनेर थाहा पाएपछि भने म मानसिक रूपमा एकदमै विक्षिप्त भएँ। खासमा होस खुलेदेखि नै विक्षिप्त थिएछु। बलेको आगोमा घिउ थप्ने काम चाहिँ डाक्टरले गरिदिएका थिए। म कति धेरै निराश भएको। जीवनको जस्तै कठिन यात्रामा पनि म यति धेरै निराश भएको थिइनँ। मध्य बानेश्वरको केएफए कलेजमा बीबीए बिचैमा छाड्नु पर्दा निराश त भएको थिएँ, तर यति धेरै भएको थिएन। 5 वर्षदेखि बुबासित अलग्गै रहनु पर्दा दुखी त भएको थिएँ, तर आमाले निराश हुन दिएकी थिएनन्। अझै पनि आमाले बेला बेलामा भन्छिन्, तँलाई बगिनीले जसरी एक्लै हुर्काएको हुँ। जोरपाटीको फुटपाथमा जुत्ता चप्पल बेच्दा पनि निराश भइन। बौद्ध नयाँ बस्तीमा मासु पसल डुब्दा पनि निराश भइन। सुन्दरी जल र सुन्ता खानमा बोइलर कुखुरा पालन गरेँ, त्यहाँ डुब्दा पनि निराश भइन। सुन्ता खानका पार्टनर दिपेन्द्र अंशुमाली दाई अहिले पनि यही पेसामा हुनुहुन्छ। तर बीबीए पढ्दा ताकाको उद्यमी बन्ने भूत भने कुखुरा पालनमा आएर सेलायो। साथीभाइसित ऋणपान गरेर व्यवसायी बनेको थिएँ। अधिकांश कर्जा अझै पनि बाँकी छन्। साथीहरू ब्याङ्क थिए भने यतिन्जेल कालो सूचीको लिस्ट सार्वजनिक गरिसक्थे। म कविता लेख्थेँ, दौडन्थेँ। कुखुरा पालनमा आइपुगेर व्यवसायी बन्ने भूत सेलाएपछि जागिरको खोजीमा लागेँ। कवि सञ्जीव राई दाई समेत पार्टनर रहेको मण्डीकाटार र जाउला खेलको जर्मन बेकरीमा हेल्पर बनेर 1.5 वर्ष काम गरेँ। पाटन कलेजमा बीए पढ्न सुरु गरेँ र पनि मेरो जीवनको बही खातामा निराशा भन्ने शब्दै थिएन। मोबाइलमा युनिकोड टाइप गर्न आए पनि कम्प्युटरमा टाइप गर्न नजानेकै कारण एक दैनिक पत्रिकामा जागिर खान सकिनँ र पनि म निराश भइनँ। न भोगिरहेको परिस्थितिप्रति गुनासो रह्यो, न घर परिवारप्रति नै कुनै अपेक्षा नै थियो, न घर परिवारले मेरो आवश्यकता नै पूर्ति गर्न सक्थ्यो। म भित्र एकै चिज मात्रै थियो, जिन्दगीमा यही हालतमा त म मर्दै मर्दिनँ। खरानीबाट उठेर भए पनि म मेरो यो दुःख लाग्दो हालत बदल्छु। 10 वर्ष अघिको म र 10 वर्षपछिको म बीच धेरै फरक थियो। त्यही फरकपनले सन्तुष्टि पनि दिन्थ्यो। 5 वर्षदेखि आमा र बहिनी मसँगै बस्न थालेका थिए। यो कुरा खुसीको अर्को थोपा थियो। सामान्य दुःख र अप्ठ्यारोलाई सजिलै कुल्चिएर पन्छाएर हिँडेको थिएँ। कहिल्यै कमजोर देखिएर हिँडेको थिइनँ। तर जब आफू नै रहने हो कि नरहने हो भन्ने संशय पैदा हुन थाल्छ, तब एकदमै गाह्रो हुने रहेछ। जब दिमाग उड्ने हो कि भन्ने भयले चिथोर्छ, निकै नै गाह्रो हुने रहेछ। डाक्टरले मेरो उपचार राम्रो गरिदिएका थिए, तर तर अचानक मनस्थितिमा डरलाग्दो पहिरो ल्याइदिएका थिए। डाक्टरले त्यसरी बिरामीको मुखैमा प्याच्चै बोल्नुहुन्थ्यो वा हुन्नथ्यो उनीहरूलाई नै थाहा थियो होला, तर मलाई भने एकदमै आघात पर्यो। भनिन्छ नि, सत्य सधैँ तितो हुन्छ। मलाई एकदमै तितो भयो डाक्टरको कुरा। यसपछि एकदमै संवेदनशील बनेर गएछु। वरिपरिका बिरामीहरूलाई राम्रोसँग निहालेँ। सबै बिरामीमा एउटा न एउटा समस्या छ। कोही के बोलेको हो पत्तो पाउँदैनन्, कोही हिँडेको हिँडै गर्छ, कोही दिसा पिसाब गरेको थाहा पाउँदैन, कोही धेरै बौलाएपछि दुवै हात बेडमा बाँधिदिँदा बढी बल गरेर नाडीका छालाहरू सबै खुइलिएका छन्। कोही बिरामीको टाउकोसँगै शरीरको आधा पाटो प्यारालाइज नै भएको छ। ओहो, न्युरो सर्जरी वार्ड त अत्यास लाग्दो रहेछ, बल्ल थाहा पाएँ। सडक दुर्घटनामै परेर टाउको अपरेसन गरेको एउटा बिरामी अस्पतालको पर्खाल नाघेर भागेछन्। बाहिर गएर पठाउ चढेर घरै पुगेछन्। पछि परिवारले अस्पताल ल्याएका रहेछन्। ती पनि मेरै वार्डमा थिए। खोटाङकै अर्की 31 वर्षकी टाउको अपरेसन गरेको महिला छिमेकी बनेर आएकी थिइन्। अलि पछि उनको परिवारले बाँकी उपचार नगर्ने भनेर घर लगे। सास फेरिरहेको बिरामी घर पुर्याएपछि भोलिपल्ट दिउँसो 3 बजेतिर सास गएछ। छिमेकी बिरामी घर पुगेपछि बितेको खबर बहिनीले सुनाइन्। यसपछि त झनै बेचैन भएँ। आफूलाई त्यो बिरामीको ठाउँमा राखेर हेरेँ अनि सोचेँ, पछि मेरो हालत पनि त्यस्तै त होला। अहिले पो दिमाग ठिकठाक छ, केही समयपछि त अरू बिरामी जस्तै बनिहाल्छु होला। बिस्तारै मान्छेहरूको सम्झनाबाट पनि बिर्सिँदै जान्छु होला। बिस्तारै यति धेरै नकारात्मक बनिसकेछु कि कोही पनि मलाई आफ्ना लाग्न छाडे। अरू त अरू, बहिनी र आमाले पनि मलाई बुझ्दैनन् भन्ने लाग्न थाल्यो। नजिकका साथीभाइ आउँदा मर्ने बारे मात्रै कुरा गर्थे, तर उनीहरू सजिलै लिइदिन्थे, हाँस्थे र भन्थे, नवीन प्यासीले फेरि गफ दियो। अति भएपछि बहिनीलाई भने, मलाई कि ल्यापटप ल्याइदे कि मोबाइल ल्याइदे, नत्र म त बौलाउँछु होला अब। डाक्टरले ग्याजेट चलाउनुहुन्न भनेका थिए, तर प्राय 21 दिनपछि दोस्रो अपरेसन गरेर हड्डी ट्रान्सप्लान्ट गरिँदो रहेछ। मेरो भने घाउ नछिपिएको कारण 31-32 दिन भइसकेको थियो। पुराना धेरै बिरामीहरू डिस्चार्ज भएर गइसकेका थिए, नयाँहरू आएका थिए। मैले जबरजस्ती गरेपछि बहिनीले ल्यापटप ल्याइदिए, मोबाइल पनि ल्याइदिए। मोबाइल चलाउन सुरु गरेँ, सोसियल मिडिया चलाएँ। ओहो, सोसियल मिडिया, सारा संसार भव्य छ, सारा संसारका मान्छेहरू खुसी छन्। रिल्सहरू हेरेँ, कसैलाई केही समस्या नै छैन, कति सुन्दर र सुखी छ संसार। अनि लाग्यो, दुखी भनेको त म मात्रै रहेछु। यसपछि मोबाइल चलाउने मन लागेन, बन्द गरेँ। अनलाइन मार्फत अमेजन प्राइम र नेटफ्लिक्सको एक एक महिनाको सब्सक्रिप्सन लिएँ। मन परेका फिल्महरू हेर्न थालेँ। पञ्चायत कोटा फ्याक्ट्रीको तेस्रो सिजन हेरेँ। All or Nothing, Tottenham Hotspur sports documentary हेरेँ। ल्यापटपमै भएका मन परेका धेरै फिल्महरू पुनः हेरेँ। युट्युबमा नेदरल्यान्डबाट खेल्ने इथियोपियाली धाविका सिफान हसनका भिडियोहरू हेरेँ। पाकिस्तानी आइरन लेडी मुनिबा मजारीको भिडियोहरू हेरेँ। लामो सङ्घर्षपछि सफलता प्राप्त गरेका मान्छेहरूको कथाले खुब छिटो छुन्छ मलाई। दुःखसँग हारेर नभागेका मान्छेहरू जब्बर लाग्छन्। मैले दिनमा 16-17 घन्टासम्म निरन्तर हेरेछु। यिनीहरूले एकै काम गरे, ओभरथिङ्किङलाई कम गरिदिए। 40 दिनपछि मेरो दोस्रो अपरेसन भयो। टाउकोमा हड्डी हालियो। दोस्रो अपरेसन सफल भएपछि भने मलाई लाग्यो, अब म बाँच्छु। बाँच्ने मात्र होइन, पुरानै तरिकाले बाँच्छु। म पुरानै तरिकाले काम गर्न सक्छु। दुर्घटनापछि थाहा भयो, मैले आफूलाई नजिकबाट महसुस नगरेको वर्षौँ भइसकेको रहेछ। जहिल्यै अभिनय गरेर हिँडेको रहेछु। घरका सदस्यलाई मेरो आर्थिक अवस्थाबारे कहिल्यै नबताएको रहेछु। आफू जतिसुकै अप्ठ्यारोमा भए पनि घरमा जे आवश्यक पर्छ यताउता तलमाथि गरेर व्यवस्थापन गर्नतिर लागेको रहेछु। हुन त यसको विकल्प पनि थिएन।
आफू कमजोर हुँदा पनि साथीभाइको अघिल्तिर कहिल्यै कमजोर नदेखिएको रहेछु। यदि देखिएको भए पनि तिल जत्रो कुरालाई पहाड बनाएर बजारमा हल्ला चलाउँथे केरे। कमजोर देखिनुहुन्न भन्दा भन्दै मलाई नै कमजोरीले मानसिक रूपमा गाँच्दै लगेको थिएछ। अस्पतालमा पनि भेट्न आएका मान्छेहरूको सामु कहिल्यै कमजोर देखिएन, बरु ठुल्ठुला कुरा गर्थे। यो स्वभावले मेरो अहमलाई तृप्ति त मिल्यो होला, तर भित्रभित्रै म किँदै गइरहेको रहेछु। किनभने म पनि कमजोरी सहितको मान्छे थिएँ, रोबोट थिइनँ। दुर्घटनापछि मैले आफूलाई सबैभन्दा नजिकबाट सुमसुम्याएँ, महसुस गरेँ। दोस्रो अपरेसनपछि क्याबिन बसेँ। बाथरुमको ऐनामा हेर्थेँ। चिरिएको टाउको सहितको म आफैलाई औधी मन पर्थ्यो। हेर्थेँ, मुस्कुराउँथेँ र आफै मक्ख हुन्थेँ। अब त म धेरै वर्ष बाँच्दिनँ सायद भन्ने सोच्दा अझै धेरै आफ्नो माया लागेर आउँथ्यो। यस्तो अवस्थामा कोही भइदिए जसले अँगालो हालेर थुमथुम्याओस्, यो मेरो कल्पना मात्रै थियो। यही बीचमा मैले सम्बन्धहरूलाई सुन्तलाको केस्रा केलाए जसरी केलाउँदै केलाउँदै गएँ। अरूको गुण र मेरो अवगुण छुट्याउँदै गएँ। मैले के अनुभूत गरेँ भने मेरो 70% सङ्गत खासमा सङ्गत नै थिएनछ। हामी केही न केही स्वार्थले जोडिएका थिएछौँ। बाँकी 30% सङ्गत खास थिएछ, जसलाई मैले महसुस नै गर्न सकेको थिएनछु। केही मान्छेसित साँच्चै ठूलो अपेक्षा थियो। किताब सम्पादन गर्ने कुनै प्रकाशन गृहबाट पहिल्यै पैसा पचाइसकेकाले लेखकले 60 देखि 40% हिसाबमा काम गरौँ भनेर मलाई काम दिएका थिए। कतिपय किताबले त पछि पुरस्कार पनि खाए, तर तिनले बिरामी हुँदा पनि हिसाब किताब मिलाएनन्। होस खुलेपछि तिनको नाकमुख पनि देखिन। अनि मैले बुझेँ, कसैसित अपेक्षा राख्नु भनेकै महादुःख हो। तर जोसित अपेक्षा राखेकै थिएन, तिनले न्यानो माया र अँगालो दिए। 68औं दिनमा दुर्घटनापछि मलाई सडकमा छाडेर गएका चिसो साथी अस्पतालमा आउनुभयो। मैले उहाँलाई भने, तपाईँ पहिले नै आउनु पर्थ्यो, मेरी बहिनीलाई सहयोग गर्नु पर्थ्यो, मेरो परिवारको सामना गर्नु पर्थ्यो। तपाईँलाई गोली ठोक्ने, कोर्रा हान्ने कुरा हुँदैन थियो। केही क्षण आक्रोशित हुनु अर्को कुरा हो, तर वास्तविकताको सामना चाहिँ गर्नु पर्थ्यो। एक रात भए पनि कुरुवा बस्नु पर्थ्यो। ती साथी केही बोलेनन्, मित्रताको भावनात्मक तुरुप फ्याँकेर गए। जे होस्, 76औं दिन म अस्पतालबाट डिस्चार्ज भएँ। डिस्चार्ज हुँदै गर्दा मेरो डाक्टरलाई मेरो एकै सवाल थियो, मेरो दिमागी सन्तुलन त बिग्रिँदैन नि? डाक्टरको दाबी थियो, तपाईँको दिमागको अवस्था पहिलाकै जस्तो छ। न्युरोको विशेषता के हो भने यदि समस्या देखिए सुरुमै देखिन्छ, पछि देखिने सम्भावना एकदमै न्यून हुन्छ। यस्तो दुर्घटनाको अधिकांश केसमा बिरामीमा केही समस्या नदेखिए पनि केही बिरामीमा दीर्घकालीन समस्याहरू देखिँदो रहेछ। जस्तो बिरामीको मेमोरी फर्कियो, उसले विगत सबै सम्झियो, तर भविष्यबारे योजना बनाउन, सपना देख्न नसक्दो रहेछ। फेरि हामी बाँच्ने भनेको त भोलि सम्झेर न हो, आजको सङ्घर्ष भोलि राम्रो होस् भनेर न हो। डिस्चार्जपछि एक संस्था मार्फत साइकोलोजिस्ट कहाँ गएँ। त्यहाँ मनका सम्पूर्ण भडास पोखेँ, हल्का भएँ। त्यहाँ पुगेपछि नै मैले थाहा पाएँ, म आफै पनि कति असंवेदनशील रहेछु, मेरो साथीभाइ कति असंवेदनशील रहेछन्। अहिले पनि भेट हुँदा साथीभाइको पहिलो रहर हुन्छ, खै टोपी खोल त, घाउ हेरौँ। भेटिएका 90% यस्तो रहर हुन्छ। उनीहरूले हेरेर घाउको खत निको हुने भए बानेश्वर चोकमै दिनभरि उभिरहन्थे। तर घाउ त मेरा लागि ट्रमा हो। सायद घाउले मलाई मानसिक रूपमा एकदमै बिझाएको छ भनेर साथीभाइलाई सम्झाउन नसक्नु मेरो दोष हो। अस्पतालमा आउने साथीभाइ सबैले चिन्ता नगर, केही हुँदैन भनेर ढाडस दिए। यो नै मेरो लागि ठूलो कुरा थियो। तर ढाडससँगै तिम्रो मनमा के चलिरहेको छ सुनाऊ, म सुन्छु भनेर भनिदिएका भए, तिमी उकुस मुकुस त छैनौ नि, छौ भने सेयर गर, म सुनिदिन्छु भनेर भनिदिएका भए, सायद म जिन्दगीप्रति त्यति नकारात्मक हुँदिन थिएँ कि। म धेरै निराश हुनुमा मनमा गाँठो परेर बसेको उकुस मुकुस पनि कारक रहेछ। जे होस्, यी सबै घटनाक्रमको जग दुर्घटना हो र दुर्घटनाको जग मेरो अव्यवस्थित जीवनशैली हो। साथमा मदिराको आदत हो। मदिराकै लागि मात्रै जोडिएका साथीभाइ हुन्। मदिराकै बहानामा जोडिएका साथीसित हिँड्दा दुर्घटित भएँ र मेरो जीवनमा जति पनि खराब र नकारात्मक गतिविधि भए ती सबैको कारण म नै हुँ। यहाँ अरू कसैको गल्ती छैन। अबका दिनमा खराब आदतलाई छाड्नु, मान्छे चिनेर सङ्गत गर्नुको विकल्प मसित छैन। अचेल अलि छिटो रिस उठ्छ, चाँडै रियाक्सन पनि गर्दो रहेछु। मलाई नजिकबाट चिन्नेहरूले त बुझ्छन्, नजिकबाट नचिनेकाहरूले अलि नराम्रो मान्लान्। यो बीचमा निकैजना साथीहरूसित सानो न्युमा झगडा गरेको छु। यो स्वभावलाई सुधार गर्नै पर्नेछ। मुख्य कुरा चाहिँ अबका आउँदा दिनमा मैले देखेका बाँकी सपनाहरू पुरा गर्नु छ। धेरै थोक छ मैले गर्नुपर्ने। ती गर्नुपर्ने तमाम कामका लागि पनि म बाँच्नु छ। कतैबाट प्रहार गर्ने ठाउँ नपाएर सम्बन्धमा घुसेर प्रहार गर्नेहरूसित पनि जोगिनु छ। खराब मान्छेको सङ्गतबाट मुक्त हुनु छ। यसका लागि त सबैभन्दा पहिला म सही हुनुपर्नेछ। सही हुनका लागि खराब र नकारात्मक गतिविधि आदतलाई बागमतीमा सदाको लागि बगाउनु छ। जे होस्, म संयोगहरूले बाँचेँ। स्पट डेथ भएको छैन भनेर औँला चलेको भरमा उठाएर ट्रमा सेन्टर लैजाने नेपाल प्रहरीप्रति कृतज्ञ छु। म आबद्ध संस्था नेपाल प्रेस परिवारको प्रेम मायाले म पुलकित छु। यदि नेपाल प्रेस सामाजिक सुरक्षा कोषमा गएको थिएन भने आर्थिक हिसाबले मेरो ठूलो क्षति हुने थियो। बाँकी कुरा त अब पुरानै लय समात्नु छ र जीवनमा सबैभन्दा ठूलो कुरा नै बाँच्नु रहेछ। बाँच्न सफल भएकैले यो अनुभूति लेखिरहेछु। बाँच्न सफल भएकैले यो संसार देखिरहेछु। बाँच्न सफल भएकैले तपाईँसित भेट भइरहेको छ, हुनेछ।